कांग्रेस केन्द्रीय कार्यसमितिको निर्णयअनुसार परिपत्र गरेको 77 वटै जिल्लामा 100 दिने अभियान करिब अन्तिम चरणमा पुग्न लागेको छ। सोही परिपत्र अनुसार नेपाली कांग्रेस काभ्रे जिल्ला कार्यसमितिको बैठकबाट प्रत्येक स्थानीय तह र वडाहरूमा प्रतिनिधि खटाएको थियो। नेपाली कांग्रेस काभ्रेका प्रवक्ता सन्तमान तामाङका अनुसार काभ्रेमा पनि 100 दिने अभियान धमाधम भइरहेको छ। जस अन्तर्गत जिल्ला कार्यसमितिले नवबुद्ध नगरपालिकाको सिंगो नगरमा नै अभियानको प्रतिनिधि खटाएको थियो। नवबुद्ध नगरपालिकाभित्रका 11 वडाहरूमा पनि अभियान लगभग अन्तिम चरणमा पुगेको प्रवक्ता तामाङले बताए। निरन्तर अभियानकै मैदानमा रहेका प्रवक्ता तामाङ पौष 10 गते भने नवबुद्ध नगरपालिका वडा नम्बर 10 मा सो अभियानलाई सम्बोधन गर्न पुगेका थिए। सो अवसरमा नेपाली कांग्रेसको क्रियाशील सदस्यता वितरण तथा अन्तर्क्रिया कार्यक्रम गरिएको थियो। सो पार्टी परित्याग गरी नेपाली कांग्रेसमा 40 जना प्रवेश गरेका थिए। नयाँ प्रवेशीलाई प्रवक्ता तामाङले स्वागत गरेका थिए। नयाँ प्रवेशीहरू प्रवक्ता सन्तमान तामाङले गएको असोजमा बाढी र पहिरोबाट क्षतविक्षत भएको नवबुद्धमा आफ्नो व्यक्तिगत तर्फबाट बाढी पीडितलाई आर्थिकदेखि विभिन्न सहयोग गरेकोले आफूहरू कांग्रेसमा प्रवेश गरेको बताए। उनीहरूले प्रवक्ता तामाङबाट प्रभावित भएर नेपाली कांग्रेसमा प्रवेश गरेको बताए। साथै प्रवक्ता तामाङले जाडो मौसमलाई मध्यनजर गर्दै 100 जनालाई ब्ल्याङ्केट समेत उपलब्ध गराउने घोषणा गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै तामाङले नवबुद्ध नगरपालिकाभित्रका जनताको निम्ति आफूले जति सक्दो सहयोग गर्ने र दुःख सुखमा सधैँ नवबुद्धका जनताको माझमा रहने प्रतिबद्धता व्यक्त गरे। सो कार्यक्रममा प्रमुख अतिथि नवबुद्ध नगरपालिकाका प्रमुख एवं नेपाली कांग्रेस नवबुद्ध नगरपालिका सभापति कुङसाङ लामा, सदस्य विजय लामा, आदिवासी जनजाति महासंघ क्षेत्र नम्बर 1 प्रदेश सभा खका सभापति रोहित लामा, पार्टीका विभिन्न जिम्मेवारीमा रहेका पदाधिकारीहरू, भातृ संस्थाका प्रमुख वडा सभापतिहरू, जनप्रतिनिधिहरू लगायतको उपस्थिति रहेको थियो। प्रवक्ता तामाङ पार्टीगत रूपमा मात्र नभएर सहयोग नभएर समाजसेवीको रूपबाट पनि विगत लामो समयदेखि काभ्रेका विभिन्न ठाउँहरूमा पुगिसकेका छन्।